प्रेम के हो? हजुर, प्रेम मलिक।
प्रेम मलिक।
यहाँ पिसाबको पैसा लाग्छ लाग्दैन?
लाग्दैन।
दिशाको पैसा चाहिँ कति लाग्छ?
10 रुपियाँ।
10 रुपियाँ। ल धन्यवाद है प्रेम भाइ, ल धन्यवाद। सरसफाइ कस्तो छ?
अहिले पानी नभएर सर्टेज छ, तर बिहान र बेलुका हुन्छ।
पानी चाहिँ अलिक सर्टेज छ, तर पानी चाहिँ आइरहेको छ।
पानी चाहिँ आइरहेछ भन्दा नि किन्नुपर्छ।
पानी किन्नुपर्छ हो? ए ल हजुर। ए यहाँ यो चाहिँ सार्वजनिक टोयलेट। आदरणीय दर्शकहरू, यतिखेर हामी सार्वजनिक संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन न्युज च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुनेलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शकहरू, यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 3मा रहेको पनि जानकारी गराउन चाहन्छु र पछाडि रहेको छ 15 सदन स्कुल छेउ। र अब यहाँबाट यो बाटो छेउ देखाउनु छ पेटीमा सरसामान राखेको छ कि छैन भन्ने विषयमा तपाईँलाई म जस्ता त्यस्तै देखाउन लागिरहेको छु। अनलाइन देखाउन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। अब सदन स्कुलको छेउको बाटोको पेटी हुँदै म भानु स्कुलमा पुग्नेछु र पेटीमा सरसामान राखेको छ कि छैन, जे छ जस्ताको त्यस्तै म देखाउन लागिरहेको छु। र कसैले पनि यात्री हिँड्ने पेटीमा चाहिँ सरसामान नराख भन्दै तपाईँलाई यो भिडियो। धन्यवाद। आदरणीय दर्शकहरू, यतिखेर तपाईँलाई हेर्नु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यहाँ छेउमा देखिराख्नु भएको छ रोड होइन, यहाँ त्यसै गरिकन देख्न सक्नुहुन्छ सदन स्कुल छेउ भने हामीले देख्न सक्छौँ पेटी। पेटीमा यो पेटी हो। आदरणीय दर्शकहरू, यहाँ साइडमा रोड रहेको छ। पेटीमा कसैले सरसामान राख भन्दै हामी तपाईँलाई वडा नम्बर 3बाट सिधै हामी भानुचोकतर्फ लागिरहेका छौँ। अनलाइन हेरिकन हाम्रो नमस्कार अनलाइन टेलिभिजन हो। र हामीले धेरै ठाउँहरूमा सटर बन्द भएको पनि देख्न सक्छौँ। अब सटर बन्द हुनुको मुख्य कारण त्यही होला, अहिले आर्थिक मन्दीले पनि होला होइन। र आदरणीय दर्शकहरू, हामीले पेटीमा यात्री हुने पेटीमा चाहिँ कसैले सरसामान नराखौँ र धेरैभन्दा धेरै ठाउँहरूमा चाहिँ हामीले देखिरहेका छौँ यो सटर बन्द भएको। र यतिखेर म रोडको छेउको पेटीमा हिँडिरहेको छौँ। पेटीमा कसैले पनि सरसामान नराखौँ र सरसामान राखेर बिजनेस व्यापार पनि नगरौँ। म पेटी पेटी हिँडिरहेको छु आदरणीय दर्शकहरू। यहाँ चाहिँ केयर धरान सुनसरी फिटनेस जिम गर्ने ठाउँ रहेको छ आदरणीय दर्शकहरू। केयर फिटनेस, तपाईँहरू केयर फिटनेस धरान 3 सुनसरी यहाँ आएर तपाईँले जिम गर्न सक्नुहुन्छ। यहाँ देखिराख्नु भएको छ रोडको छेउमा पेटी। हामी पेटी पेटी हुँदै भानुचोकतर्फ अगाडि बढिरहेको छ जानकारी गराउन चाहन्छौँ। अरे हाम्रो ओहो के छ हिरो भाइ?
नमस्कार।
नमस्कार नमस्कार। हाम्रो हिरो भाइलाई ठ्याक्कै भेटियो होइन, सन्चै हुनुहुन्छ? स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
Thank you so much.
अहिले केमा बिजी हुनुहुन्छ?
अहिले म आफ्नै कार्यव्यस्तै छ।
हजुर।
ए म्युजिक भिडियो।
हजुरको शुभ नाम पनि भनिदिनु नि।
मेरो नाम चाहिँ दिवस राई।
हजुर, दिवस राई, दिवस चामलिङ राई।
दिवस चामलिङ राई।
हजुर, अहिले म्युजिक भिडियोतिर व्यस्त हुनुहुन्छ?
त्यसमा पनि छ, प्लस अहिले आफ्नै व्यवसाय।
हेर्नु त, क्यामेराम्यान टेकेन्द्र बहादुर माझी सरलाई पनि भनेको। हेर्नु त, टेकेन्द्र सरले फ्याट्टै भने त सर, यो के हो खास गरी दिवस भाइ, हो कि होइन?
हाम्रो दाजुभाइको मजाक। अहिले चाहिँ म
म्युजिक भिडियो कतिवटा आउँदैछ तपाईँको अहिले?
अहिले हालमै रेकर्डिङ पनि काठमाडौँमा लगभग सायद हुँदैछ।
गायक चाहिँ को हुनुहुन्छ?
काठमाडौँमै छु।
गायक?
गायक हाम्रो ओम तिलकोली।
हजुर, गीत चाहिँ आधुनिक पप लोक कस्तो टाइपको छ?
ओम तिलकोली। अलिकति कल्चरल।
हजुर।
त्यसरी थोरै ड्रिमी पनि छ।
हजुर।
प्लस अहिले लगभग मेरो आफ्नै पनि लगभग ओम तिलकोलीको सङ्गीतमै लगभग आउँदैछ चाँडै।
ओके, जस विभिन्न प्रोजेक्टहरूमा व्यस्त हुनुहुन्छ?
अहिले त्यस्तै प्रोजेक्टमा छ, प्लस अब आफ्नै व्यवसायमै ज्यादा जस्तो चाहिँ बिजनेस।
ल ओके। अनि दिवस एउटा कुरा नि, जस्तै यो रोड भयो होइन?
हजुर हजुर।
यो रोड भयो, यो पेटी भयो।
हजुर।
यो जस्तै रोड मान्छे हिँड्ने भयो होइन, गाडी हिँड्ने भयो, पेटी त खास गरी यात्रु हिँड्ने हो नि त। पेटीमा सरसामान राख्नुहुन्छ कि हुँदैन तपाईँको विचारमा? ठ्याक्कै भनिदिन्छ आजको दिनमा।
सरसामान
सरसामान राखेर व्यापार व्यवसाय गरेको छ नि, त्यो गर्नुहुन्छ कि हुँदैन? गलत हो कि होइन?
त्यो चाहिँ लगभग मेरो विचारमा गलतै हो।
गलत हो नि होइन? मान्छे पेटीमा सरसामान राख्नुहुन्न, कसैले मिल्दैन।
मिल्दैन, मिल्दैन, कसरी
ल त्यसै गरिकन जाँदा जाँदै
राख्दा हुन्छ, किनभने भाडा महँगो छ, किन्न सकिँदैन है।
हजुर होइन, यो भिडियो फेरि सारा दुनियाँले टेकेन्द्र सर सारा दुनियाँले हेरिरहेछ नै यतिखेर।
अहिले पसलको मान्छेहरू सबै छोडेर भाग्न थाले है। अब पेटीमा मात्रै आउनु बाँकी छ, भाडा महँगो भएर।
ए त्यस पेटीमा राख्नु हुँदैन सरसामान।
काठमाडौँमा 90-80% सटरहरू बन्द भइसकेको छ। कुरो चाहिँ त्यो पनि त्यो तरिकाले नि बुझ्नुपर्छ होइन।
किन बन्द हुँदो रहेछ सर टेकेन्द्र सर? किन के कारणले बन्द हुँदछ?
त्यसको त्यो बन्द हुनुको कारण चाहिँ तपाईँले खोज्नुहोस्।
होइन, तपाईँ एउटा व्यवसाय हुनुहुन्छ नि त, ठ्याक्कै भन्नुहोस् त आजको दिनमा किन बन्द हुँदो रहेछ, किन व्यवसाय चल्दैन रहेछ?
घरवालालाई सोध्नुहोस् तपाईँ।
तर अब रियालिटीमै भन्नुपर्दा अहिले व्यापार व्यवसाय छ, सबैकै छ, तर के छैन भन्दाखेरि कस्टमर छैन।
हजुर हजुर हजुर
किन भन्दाखेरि तपाईँको अहिले जति पनि कस्टमर छ सबै कहाँ गयो भन्दा खाडे मुलुक हो, त्यस कारणले पनि अहिले कस्टमर पाउन गाह्रो छ,
ओके ठिक छ। हो यो हजुर ओके, भनेपछि यो पेटीमा सरसामान कसरी राखेर व्यापारको व्यवसाय गर्नु हुँदैन।
पाउँदैन, मिल्दैन।
र जाँदा जाँदै धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ राईज्यूले गरेका कामहरू कस्तो लागिरहेछ तपाईँलाई?
उहाँ मेरो लागि एउटा भगवान् स्वरूप हर्क साम्पाङज्यू चाहिँ उहाँले गरेको काममा 101% म चाहिँ खुसी पनि छु र धेरै नै राम्रो प्रोजेक्ट पनि गर्नुभएको छ र आउने दिनमा पनि आशा छ कि योभन्दा अझै पनि राम्रो प्रोजेक्टहरू गर्नुहुन्छ भन्ने आशा चाहिँ छ।
ओके धन्यवाद, नाइस टु मिट you. यहाँ हाम्रो टेकेन्द्र सरको छ ड्रिम हाई स्टुडियो आदरणीय दर्शकहरू, यहाँ आएर तपाईँले म्युजिक भिडियो देखेर थुप्रै कामहरू गर्न सक्नुहुन्छ। ल Tekendra sir, nice to meet you.
Okay, nice to meet you.
ल हस् त, thank you है। ल हस् त, धन्यवाद।
Thank you.
आराम हुनुहुन्छ सर? ल फेरि पेटीतर्फ लाग्दैछौँ आदरणीय दर्शकहरू। लगभग पानी पर्ने स्थिति पनि देखिरहेका छौँ आदरणीय दर्शकहरू। हेर्न सक्नुहुन्छ रोडको छेउमा पेटी एकदम राम्रो फुलहरू फुलिरहेको हामीले देख्न सक्छौँ। कसैले पनि पेटीमा सरसामान नराखौ भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। यहाँ हामीले देख्न सक्छौँ यो पेटी भन्दा अलिकति यसरी सरसामान कसैले नराखौँ। आदरणीय दर्शकहरू, हाम्रो यहाँ चाहिँ मासु पसल रहेका छन्। ओहो के छ सौजी, सन्चो हुनुहुन्छ?
ओहो।
ओ के छ, सन्चो हुनुहुन्छ? यहाँ माछाहरू पाउने गर्दछ। लगभग लगभग हामीले पेटीमा सरसामान राखेको, हामीले सरसामान राखेर यात्रुलाई डिस्टर्ब गरेको खासै देखेको छैन आदरणीय दर्शकहरू। यहाँ चाहिँ माछाहरू बेच्ने गर्दछ। आदरणीय दर्शकहरू, यतिखेर हामी माछा भौडी आइसकेको जानकारी गराउन चाहन्छौँ र त्यसै गरिकन यतिखेर तपाईँलाई हेर्नुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र पछाडि चाहिँ धरान उपमहानगरपालिकाको गाडी रोकिएको देख्न सकिन्छ भने पछाडि चाहिँ हामीले देख्न सक्छौँ यो गार्डन पार्क। अब फेरि हामी तपाईँलाई भान्चोकतर्फ, यो माछा भौडीबाट भान्चोकतर्फ जाँदैछौँ। यो बाटोमा फेरि हामी पेटीमा सरसामान राखिसकेको छैन, तपाईँलाई जस्तो देखाउन लागिरहेको छु अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यो चाहिँ भानुचोक वार्ड नम्बर 2 पर्ने गर्दछ भने पछाडि वार्ड नम्बर 3 पर्ने गर्दछ। हामी पेटीतर्फ लागिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ वडा नम्बर 2 ठाउँ ठाउँमा डस्टबिनहरू देखेछौँ हामीले। यहाँ हेर्न सक्नुहुन्छ डस्टबिन निकै भरेको छ। आदरणीय दर्शकहरू, डस्टबिन पुरा फुल भइसकेको छ, हामीले देख्न सक्छौँ। हामीले देख्न सक्छौँ डस्टबिन यो पनि भरिसकेको छ। फेरि हामी पेटीतर्फ लाग्दैछौँ। यहाँ डस्टबिन, यहाँ डस्टबिन रहेको छ। यसरी हामीले यात्रु हुने बाटोमा चाहिँ डस्टबिन नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। यात्रुहरूलाई डिस्टर्ब हुने गर्दछ आदरणीय दर्शकहरू। मान्छेको भिडाम भिड चाप रहेको छ। यो चाहिँ 2 नम्बर बाटो आदरणीय दर्शकहरू। हेर्नुहोस् भिडाम भिड घन्टाघर छेउमा आइसकेको छौँ। यो चाहिँ भानुचोक 2 नम्बर वार्ड देशी लाइन भन्ने गर्दछ। अगाडि बढौँ बढौँ। अस्ति यहाँ बनाउँदै थियो, कस्तो भयो होला भन्नुभएको थियो। हेर्नुहोस् त यस्तो राम्रो भएको छ यहाँ, एकदम राम्रो चिल्लो बनाइसकेको छ, देखिसक्नु भएको छ। यो चाहिँ भानुचोक। यहाँ चाहिँ फ्राइड राइसहरू धमाधम दाजु, यहाँ दाइको फ्राइड राइसहरू, यहाँ चाहिँ चाउमिन मोमोहरू पाउने गर्दछ। आदरणीय दर्शकहरू राम्रो राम्रो लुगाहरू पाउने गर्दछ। तपाईँहरू पनि आएर लुगाहरू किन्न सक्नुहुन्छ, भोक लाग्यो भने खाजा नास्ता खान सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दाइकोमा सबभन्दा मन परेको फ्राइड राइस। हेलो, के छ कान्छा भाइ? सिस्टर अलिकति बाटो हजुर, उता तेलले लाग्छ हजुर, तेलले। के छ गुरु, व्यापार हुँदैछ? आइसक्रिम यहाँ कपडा राम्रो राम्रो पाउने गर्दछ। यहाँ चाहिँ डस्टबिन यस्तो रहेको छ। यो चाहिँ भानुचोक। के छ गुरु? आदरणीय दर्शकहरू, यतिखेर हामी सार्वजनिक टोयलेटमा आइसकेको पनि सो जानकारी गराउन चाहन्छौँ। यतिखेर देखिसक्नुहुन्छ पुरुष पिसाब निशुल्क, पिसाब फेरेको पैसा लाग्दैन। यहाँ पान गुटखा खाएर जताभावी नथुक्नु होला, थुकिएमा रु 500 जरिमाना गरिनेछ। धन्यवाद। साथै सिसी क्यामेराबाट निगरानी गरिएको छ भनेर लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पिसाबको पैसा एक रुपियाँ पनि लाग्दैन होइन।
दिशाको पैसा मात्र लाग्छ। यहाँ अगाडि हामीले देख्न सक्छौँ पिसाब निःशुल्क भनेर आदरणीय दर्शकहरू। अब कस्तो छ त म भन्ने विषयमा तपाईँलाई म भित्र गएर देखाउन चाहन्छु। धन्यवाद। टोयलेट रहेको छ।
प्रेम।
प्रेम के हो? हजुर, प्रेम मलिक।
प्रेम मलिक।
यहाँ पिसाबको पैसा लाग्छ लाग्दैन?
लाग्दैन।
दिशाको पैसा चाहिँ कति लाग्छ?
10 रुपियाँ।
10 रुपियाँ। ल धन्यवाद है प्रेम भाइ, ल धन्यवाद। सरसफाइ कस्तो छ?
अहिले पानी नभएर सर्टेज छ, तर बिहान र बेलुका हुन्छ।
पानी चाहिँ अलिक सर्टेज छ, तर पानी चाहिँ आइरहेको छ।
पानी चाहिँ आइरहेछ भन्दा नि किन्नुपर्छ।
पानी किन्नुपर्छ हो? ए ल हजुर। ए यहाँ यो चाहिँ सार्वजनिक टोयलेट आनन्द सुनहरू। ओके, लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा नै आइसकेको जानकारी गराउन चाहन्छौँ। मैले भर्खर देखाएँ भान्चोकमा पिसाबको पैसा लाग्दैन, दिशाको पैसा चाहिँ 10 रुपियाँ लाग्छ भनेर त्यो भाइले भनिसकेको छ होइन। र कसैले पनि अब भान्चोकमा गएर चाहिँ पिसाबको पैसा नतिर्नु होला, दिशाको पैसा 10 रुपियाँ लाग्छ होइन। जे छ मैले तपाईँलाई देखिसकेको छु। लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छु। आजको भ्लगलाई माया गरिदिनु होला, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला। र कसैले पनि पेटीमा सरसामान नराख भन्दै आजको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनको सेटबाट तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार।